पानी उम्लिसकेको छ। हामी पहिला चाउचाउ हाल्छौँ मजाले, सक्नुहुनेछ तपाईँले। त्यस्तै गरी हामी यो अन्डामा अब पहिला सुरुमा हामी यो प्याज हाल्छौँ। राम्रोसँग मिक्स भइसकेको अवस्था छ। यति बेला लगभग यो भइसकेको अवस्था छ।
हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। Welcome back to my channel. फेरि पनि तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई म आज विशेष गरेर किचनमा नुडल अमलेट बनाउने तरिका म तपाईहरुमा आज जानकारी सेयर गर्न चाहन्छु। यद्यपि तपाईहरुलाई पनि त्यस्तै छिटो छरितो र मिठो खान मन छ भने यो भिडियो हेरेर तपाईहरुले पनि जानकारी लिन हुनको लागि पनि अनुरोध गर्दै, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। अब भने हामी भिडियोतर्फै जाउँ। ठ्याक्क लाएर। ओके,
फाइनली गाइज, सुरुमा चाहिँ पानी तताउने। यति बेला हामी अब पानी उम्लिसकेको छ। हामी पहिला चाउचाउ हाल्छौँ। यसलाई मजाले हामी पकाउँछौँ। त्यसपछि यसलाई पाक्न दिनुपर्छ है साथीहरू। यो बिस्तारै आफै घोलिन्छ तातो भएपछि। यसलाई सकभर हामी सुकाउनु पर्छ। यति बेला गाइज अन्डा रेडी भइसकेको छ। दुईटा अन्डा आफूलाई आवश्यक अनुसार चाहिँ राख्न सक्नुहुनेछ तपाईँले। त्यस्तै गरी हामी यो अन्डामा अब पहिला सुरुमा हामी यो प्याज हाल्छौँ। यो काटेर राखेको प्याज हाल्छौँ हामी। त्यस्तै गरी हामी टमाटर पनि बनाइसकेका छौँ, टमाटर पनि हाल्छौँ। त्यसपछि हामी यो हरियो खुर्सानी तपाईँलाई आवश्यक अनुसार हरियो खुर्सानी तपाईँले हाल्न सक्नुहुनेछ। यो काटेर राखेको छु, यो हरियो खुर्सानी पनि हालेँ। त्यसपछि हामी नुन हाल्छौँ। कतिको चर्को कतिको बिलोनी खाने तपाईँकोमा भर पर्छ। त्यसो त यहाँ हामी अलिकति धनियाँहरू हाल्न पाएका छैनौँ, अलिकति भेजीहरू गाजर हालेर पनि खान सक्नुहुनेछ तपाईँहरूले। नुन हाल्यौँ। त्यसपछि अलिकति हामी बेसार हाल्छौँ। हामी बेसार पनि हाल्यौँ। त्यस्तै गरी हामी हल्का यो जिराको धुलो हामी मसला हाल्छौँ जिराको। त्यसपछि हल्का हामीले यो धुलो खुर्सानी पनि हाल्छौँ। अलि बढी पिरो खानेलाई चाहिँ राम्रो हुन्छ, तर यो आफूले अनुसार खाने हो यो। त्यसपछि हामी यो नुन अघि पनि मैले एड गरिसकेको छु। विशेष त हामी त्यो गर्छौँ। अनि यो हामी आफूलाई यो नुडलकै नुन हो, यो अलिक बढी हुन्छ जस्तो लाग्यो। ल हामी यो मिक्स गर्छौँ, यसरी मिक्स गर्छौँ, सबै मिक्स गर्छौँ। यो मजाले घोल्छौँ। अनि हामी अघि बोइल गरिसकेका छौँ। यसलाई राम्ररी भिज्न दिनुपर्छ। यसो कम्तीमा यसलाई 2 मिनट 5 मिनट जति भिज्न दिए राम्रो हुन्छ। तर यो हामीलाई अलिकति बनाउने तरिका भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले जानकारी गरेको। यसमा चाहिँ हामी अघि बोइल गरेको हामी यो नुडल पनि यसमा मिक्स गर्छौँ। मिक्स गरेपछि हामी यसलाई राम्रोसँग हामी सबैसँग घोल्नुपर्छ, मिक्स गर्नुपर्छ। यो जति सुक्खा हुन्छ त्यति राम्रो हुन्छ यो, किनभने पछि यो रोटी जस्तै फर्काउनु पर्ने हुन्छ। पातलो भयो भने भाँचिन सक्छ फर्काउँदा। सो त्यही भएर यो चाहिँ हामी राम्रोसँग मिक्स भइसकेको अवस्था छ। अब हामी यसलाई तेलमा हाल्नेछौँ। तातिरहेको अवस्था छ तावा। हामी तेल मजाले हाल्छौँ यसमा। त्यसपछि हामी यसलाई अलिक खरिन दिनुपर्छ। अलिक खरिन दियो भने राम्रो पनि हुन्छ। तसर्थ यो हामी सकभर एकैचोटि बनाउने पर्छ यसलाई, यद्यपि यस्तो हुन्छ। लगभग तातिसकेको छ, तातिसकेको अवस्था छ। अब हामी यसलाई यसो गरेर हाल्छौँ। यसलाई अलिकति डढ्न सक्छ साथीहरू, त्यही भएर यसलाई चाहिँ अलिकति फर्किने पनि सक्ने गरी राख्नुपर्छ र प्लस ग्यास चाहिँ अलिकति सानो गर्नुपर्छ, तल डढ्न सक्छ। सो यसलाई चाहिँ अलिकति अहिले फर्काउन पनि सहज होस्, यो चाहिँ यसरी बनाइन्छ। यसलाई एकछिन पाक्न दिनुपर्छ, एकछिन यत्तिकै राखिराखौँ। यो एकैछिन तातिएपछि अलि राम्रोसँग भएपछि यसलाई फर्काउनुपर्छ। भाँचिन सक्छ यो, अलिकति ग्रेभी त्यति धेरै पातलो गराउनुहुन्न, जति यसलाई बाक्लो गर्ने, जति सुक्खा गरिन्छ त्यो अनुसार चाहिँ हामी फर्काउन अलिकति सहज हुन्छ। सो त्यही भएर यसलाई अझै एकैछिन ग्यासमै राखौँ। लगभग यो भइसकेको अवस्था छ। विशेष गरेर हामी यो डाडुले चाहिँ अलिकति यो पन्युले चाहिँ फर्काउन अलिकति गाह्रो भयो, यो अलिक बढी भयो, त्यस कारणले म यो थालमा हाल्छु पहिला, अनि त्यसरी फर्काउनको लागि मात्रै युज गरेको यो सहजको लागि होइन। साथीहरू, यति बेला मैले पुनः फर्काएँ, पाकिसकेको अवस्था छ यो रोटीको आकारमा। यसलाई विशेष गरेर हामी नुडल अम्लेट भन्छौँ। विशेष गरेर तपाईँहरूले यसरी रेडी गर्न सक्नुहुनेछ। है त गाइस। ल बनेको एग अम्लेट चाहिँ बेबीले काट्दैछ। आमामामा, ल ओके, ल फिनिस भयो बेबी। ल खाना रेडी, नुडल अम्लेट, भेज तरकारी र गुन्द्रुक भटमासको सुप।